नमस्कार, ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलमा यहाँहरू हामीलाई पहिलोपटक यदि हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र बेल घन्टीमा क्लिक गरिदिनु होला। यसो गर्नुभयो भने तपाईँले हामीले राखिएका नयाँ नयाँ जानकारीहरू, नयाँ विषयवस्तुको बारेमा ज्ञान लिन सक्नुहुन्छ। तपाईँलाई केही पनि घाटा हुँदैन, तपाईँलाई फाइदा नै रहने हुन्छ। हामी यस च्यानलमा नयाँ नयाँ विषयवस्तुको बारेमा जानकारी दिने तरिका अनुसार आज हामी विशेष गरेर शुक्ल पक्ष र कृष्ण पक्ष गरेर दुई पक्ष हुन्छन् र आज हामी शुक्ल पक्षमा जन्म लिने व्यक्तिको भविष्यवाणी कस्तो रहन्छ भन्ने जानकारी दिने तयारीका साथ उपस्थित भइसकेका छौँ। त्योभन्दा अगाडि हामीलाई तपाईँले केही ज्योतिष सम्बन्धी जिज्ञासा राख्न चाहनुहुन्छ भने हाम्रो मोबाइल नम्बर रहेको छ 9847844095, 9809560557मा जुनसुकै समयमा फोन गर्न सक्नुहुन्छ। अब हामी शुक्ल पक्षमा जन्मिने व्यक्तिको भविष्यफल यहाँहरूको माझमा जानकारी दिने तयारीका साथ उपस्थित भइसकेका छौँ। दुईवटा पक्ष रहेको हुन्छ ज्योतिषशास्त्रमा, दुईवटा पक्ष हुन्छ। विशेष गरेर प्रतिपदादेखि पूर्णिमासम्मको 15 दिन शुक्ल पक्ष, त्यसै गरी प्रतिपदादेखि अमावास्यासम्मको 15 दिन कृष्ण पक्ष मानिएको हुन्छ। आज हामी प्रतिपदादेखि पूर्णिमासम्मको शुक्ल पक्षको जन्म हुने व्यक्तिको चाहिँ जन्मफल कस्तो रहन्छ भन्ने कुरा समग्र यहाँहरूको माझमा जानकारी दिने तयारीका साथ उपस्थित भइसकेका छौँ। शुक्ल पक्षमा जन्मिने जातक विशेष गरेर गहुँ गोरो वर्णका हुनुहुन्छ। सबै ठाउँको यो देशअनुसार फरक पनि पर्ने हुन्छ फेरि है, पारिवारिक आफ्नो चाहिँ वंशानुगतले फरक पर्ला, तर सुन्दर गहुँ गोरो खालको व्यक्तिको रूपमा चाहिँ शुक्ल पक्षमा जन्मिएको व्यक्ति रहनुहुन्छ। शुक्ल पक्षमा जन्मेको व्यक्तिहरू विशेष गरेर उदार भावनाको मान्छे, विलासिताको क्षेत्रमा, मनोरञ्जनको क्षेत्रमा खुल्ला दिल भएको व्यक्तिको रूपमा तपाईँलाई लिन सकिन्छ शुक्ल पक्षमा जन्मेको व्यक्तिहरू। शुक्ल पक्षमा जन्मेको व्यक्तिहरू विशेष गरेर हरेक क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने व्यक्तिको रूपमा लिन सकिन्छ। विशेष गरेर दिल र मन चाहिँ यहाँहरूको उदार रहन्छ र विपरीत लिङ्गीप्रति बढी आकर्षित रहने व्यक्तिको रूपमा शुक्ल पक्षमा जन्मिने व्यक्तिलाई लिन सकिन्छ। महिला छ भने पुरुषप्रति आकर्षित रहने, पुरुष छ भने महिलाप्रति आकर्षित रहने। आकर्षित त जो पनि हुन्छ, तर अन्य पक्षमा जन्मिएको, कृष्ण पक्षमा जन्मिएको भन्दा शुक्ल पक्षमा जन्मिएको व्यक्तिहरू विपरीत लिङ्गीप्रति बढी आकर्षित रहन सक्ने व्यक्तिको रूपमा ज्योतिषशास्त्रमा मानिएको हुन्छ। त्यसैगरी शुक्ल पक्षमा जन्मिने व्यक्तिहरूको आयु लामो रहेको हुन्छ, लामो समयसम्म बाँच्न सक्ने, दीर्घायु भनिन्छ, दीर्घायु भएको, लामो आयु भएको व्यक्तिको रूपमा लिन सकिन्छ। विशेष गरेर व्यापार व्यवसाय नोकरीको क्षेत्रमा सजिलै सफलता प्राप्त गर्न सक्ने शुक्ल पक्षमा जन्मिएको व्यक्तिलाई लिन सकिन्छ। व्यापार व्यवसायमा सजिलै सफलता प्राप्त गर्न सक्नुहुन्छ। जीवनमा शुक्ल पक्षमा जन्मिने व्यक्तिहरू अलि चञ्चल स्वभावको, भावनात्मक क्षेत्रमा पनि बहकिने, कला साहित्य सङ्गीतको क्षेत्रमा, मनोरञ्जनको क्षेत्रमा, यात्राको क्षेत्रमा, चञ्चलताको क्षेत्रमा अलिकति क्रियाशील आफूलाई बढी बनाउने र भावनामा बग्ने व्यक्तिको रूपमा शुक्ल पक्षमा जन्मिएका व्यक्तिहरू रहने हुन्छ। समग्रमा हेर्दा शुक्ल पक्षमा जन्मिने व्यक्तिहरू जीवन सफल र राम्रो, आर्थिक, सामाजिक, पारिवारिक समग्र जीवन राम्रो व्यक्ति रहेको व्यक्तिका रूपमा चाहिँ शुक्ल पक्षमा जन्मिएका व्यक्तिहरू रहने हुन्छन्। शुक्ल पक्षको जन्म भएका व्यक्तिहरूमा दाम्पत्य जीवनमा केही असमझदारीहरू बढी हुने हुन्छ। दाम्पत्य जीवन मिलाएर अगाडि बढ्नु राम्रो र शुभ मानिन्छ। यद्यपि राशिवर्ग मिलेको छ भने ठिकै नै रहने हुन्छ। आजको जानकारी यहाँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट गर्न नबिर्सिनुहोला। यद्यपि हाम्रो च्यानल यहाँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस् र बेल घन्टीमा क्लिक गरिदिनुहोला। हामीलाई प्रत्यक्ष केही जिज्ञासा राख्न चाहनुहुन्छ भने हाम्रो मोबाइल नम्बर 9847844095, 98099560 557मा फोन गर्नुहोला। आजलाई भने म युवा ज्योतिषी ठाकुर देवकोटा ज्योतिष टेलिभिजन ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलबाट आज्ञा चाहन्छु। यहाँहरूको दिन सुखमय बितोस्। नमस्ते, जय होस्।